ए, सुनको भनेर औँठी, यो औँठी दियो हो?
यही हो पित्तल।
5 कट्ठा जग्गा सुई।
सुई यही हो, हेर्नुहोस् त, हो त।
होइन नि, यो त 300 रुपियाँ पर्ने औँठी हो नि यार।
होइन, यही हो है।
300 पनि पर्दैन होला।
त्यो 80 रुपियाँमा पाउँछ।
यो गर्दा अलि उता गरौँ है त्यता गरौँ है भनेपछि।
अनि यता गरौँ उता गरौँ भन्नाले तपाईँलाई औँठा छाप लाउनु लगायो उहाँ लगेर? तपाईँलाई बेचेको चाहिँ थाहा छ जग्गा?
के सकेपछि त मात्रै थाहा हुन्छ।
सकेपछि थाहा भयो। तपाईँको छोरी होइन जसोदा?
हो,
हजुरको छोरी हो जसोदा?
काला हौ झड्किलो भन।
अर्को अर्को अर्कोपट्टिको
अर्कोपट्टि झड्किलो छोरी भन।
उहाँको जुन अलिक खासै त्यति उसमा हुनुहुन्न हो?
जेठीपट्टिको जेठी कान्छी।
त्यो बेला बेला बिर्सिनुहुन्छ।
ए ए ए
जब भाइ खस्नुभयो नि त्यहाँदेखि उहाँको दिमाग हडपिएको
त्यहाँदेखि
हर्क, यो जुन हर्क खसिसकेपछि यो
हो।
भाइ खस्यो कि भाइ खस्यो किन हो?
हर्कसिंह खसेर पछाडि यो भएको हो र हर्कसिंह पछाडि खसेर चाहिँ जुन त्यो कारोबार नि, हर्कसिंह पछाडि चाहिँ उहाँहरूले चाहिँ कृत्य गरेर यो कारोबार भएको हो।
के चाहिँ
यो चाहिँ ग्यारेन्टी वाल औँठी दिएर चाहिँ जग्गा पास गरी लगेको चाहिँ त्यही जसोदाले हो।
तपाईँलाई यो औँठी कसले लगाइदिया? यो
नाना।
थाहा छैन भन्नुहुन्छ।
बिचरा
यो औँठी जुन तपाईँ लगाइरहनु भएको छ नि, यो कसले ल्याइदिनु भएको? यो कसले लगाइदिया हो?
होला, जसो त काला।
कालाले भन्नु न, जसोदा काला भन्नु
उसले लगाइदिएको? ए, अनि यो सुनको भनेर लगाइदिएको हो?
पहिला त सुन जस्तो थियो, अनि त आय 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 आय।
के भन्नु कि
ठिकै ठिक। अनि उहाँलाई गाह्रो भइसक्यो कि? ठिक छ, लामो कुरा नगरौँ। जे भएको हो त्यो कुरा त उहाँले भन्नुभयो। अब उहाँको दिमाग पनि ठिक ठाउँमा छैन होइन, त्यसो भएको कारणले गर्दाखेरि।
होइन, जब भाइ खस्यो नि त्यहाँदेखि बाबाको चेत चाहिँ उडेका हुन्।
पानी, चिसो पानी दिनु।
यसो बाहिर चिसो पानीले त बारीमा
यो औँठी चाहिँ कसले लगाइदिएको रे?
त्यही जसोदाले जाल के जालमाया कि उसले लगाइदिएको सुनको भनेर लगाइदिएको।
सुनको भनेर लगाइदिएको रहेछ। त्यो चाहिँ उहाँ चाहिँ भ्रममा पर्नुभयो।
उहाँ अब भाइ खसे पछाडिको कुरा हो, उसको भाइ खसेपछि दिमाग पनि होस छैन होइन।
ए बिस्तारै बिस्तारै
यस्तो हालत छ। अनि
है, उतादेखि यता एन्ट्री गरौँ।
यस्तो छ हेर्नुहोस् सर, हालत यो छ सर।
बुवा नमस्कार।
मिमा न के भेम्बन।
भाइ त्यही त हो नि, औँठी हेर्नु, छिमेकीले त त्यही भन्छ नि त।
ए, सुनको भनेर औँठी, यो औँठी दियो हो?
यही हो पित्तल।
5 कट्ठा जग्गा सुई।
सुई यही हो, हेर्नुहोस् त, हो त।
होइन नि, यो त 300 रुपियाँ पर्ने औँठी हो नि यार।
होइन, यही है।
300 पनि पर्दैन होला।
त्यो 80 रुपियाँमा पाउँछ। हल्ला भएर मात्रै बुढोलाई थाहा भएको
अहिले त खुलिसकेछ नि।
है।
त्यो रोक्नुवाला गइहाल्छ।
हजुर।
त्यो ग्यारेन्टी क्या, हराएमा डर छैन, सुनभन्दा कम छैन, ग्यारेन्टी सुन हो नि।
अनि 77 सालको तपाईँको एक 5-6 महिनामा थाहा भइहाल्छ नि सुन्नु
सुन भनेरै त्यो उ गरेर रहेछ नि त होइन।
गरेको।
6 महिना 7 महिना ग्यारेन्टी हुन्छ क्या यसको कलर उडिसक्यो। पहिले चाहिँ सुनै
अनि त्यो गाउँकै सबैले भन्यो नि त अघि तपाईँलाई होइन, त्यस्तो समाजले कसरी भन्ने र बुढो मान्छे लगाएको।
तपाईँलाई तपाईँको छोरीले फकाएको हो कि तपाईँले आफै राजी खुसी उसलाई त्यो जग्गा पास गरिदिनु भएको हो? के हो कुरा बुवा?
उनीहरूलाई फुकाएको नि है, के आफै राजी खुसीले गर्छु म।
उसले फकाएको।
उनले फकाएको हो? के के गरेर फकायो त अनि तपाईँलाई? बुवा नमस्कार।
नमस्कार भन्नु
नमस्कार।
नमस्कार।
हजुरको नाम दिलबहादुर माबो हो?
हो, थाहा छ त।
ए हजुर हजुर, ठिक छ। अनि तपाईँको के भएको हो? तपाईँले जग्गा 30 लाखमा बेच्या हो? तपाईँले बेच्नु भएको हो जग्गा?
कहाँ
तपाईँको त्यो माथिको जग्गा चुलाचुलीको?
चुलाचुली? ए, त्यो बिगारेको।
कसले बिगार्यो?
जसोदाले भन्नु न, जसोदा
जसोता हो कि जसोता हो।
काला हो उसको खास नाम चाहिँ, खासमा चाहिँ जसोदा हो,
कसरी बिगाऱ्यो बुवा तपाईँलाई?
उता गरौँ, यो गर्दा अलि उता गरौँ त्यता गरौँ भनेपछि
अनि यता गरौँ उता गरौँ भन्नाले तपाईँलाई औँठा छाप लाउनु लगायो उहाँ लगेर? तपाईँलाई बेचेको चाहिँ थाहा छ जग्गा?
के को सकेपछि त मात्रै थाहा हुन्छ।
सकेपछि थाहा भयो। तपाईँको छोरी होइन जसोदा?
हो,
हजुरको छोरी हो जसोदा?
काला हो।
अर्को अर्को अर्कोपट्टिको
झड्किलु भन, अर्कोपट्टि झड्किलु छोरी भन।
उहाँको जुन अलिक खासै त्यति उसमा हुनुहुन्न हो?
जेठीपट्टिको जेठी कान्छी
त्यो बेला बेला बिर्सिनुहुन्छ।
ए ए ए
जब भाइ खस्नुभयो नि त्यहाँदेखि उहाँको दिमाग हडपिएको हो।
हर्क, यो जुन हर्क खसिसकेपछि यो
भाइ खस्यो कि भाइ खस्यो किन हो
हर्कसिंह खसेर पछाडि यो भएको हो र हर्कसिंह पछाडि खसेर चाहिँ जुन यो कारोबार नि, हर्कसिंह पछाडि चाहिँ उहाँहरूले चाहिँ कृत्य चालेर यो कारोबार भएको हो।
त्यो चाहिँ
यो चाहिँ ग्यारेन्टी वाल औँठी दिएर चाहिँ जग्गा पास गरी लगेको चाहिँ त्यही जसोदाले हो।
तपाईँलाई यो औँठी कसले लगाइदिया? यो
नाना
थाहा छैन भन्नुहुन्छ।
बिचरा
यो औँठी जुन तपाईँ लगाइरहनु भएको छ नि, यो कसले ल्याइदिनु भएको? यो कसले लगाइदिया हो?
होला जसो त काला।
कालाले भन्नु न, जसोदा काला भन्नु
उसले लगाइदिएको? ए, अनि यो सुनको भनेर लगाइदिएको हो?
पहिला त सुन जस्तो थियो, अनि त
तपाईँलाई चाहिँ के यो सुन भनेर लगाइदिएको थियो पहिला? अनि तपाईँ माथि इलाम जानुभयो यो जग्गा पास गर्नलाई कि यहीँ भयो मालपोत?
गयो नि, कति खेप गयो गयो होइन।
के भनेर लानुभयो तपाईँलाई चाहिँ उहाँले?
के भयो के भयो,
तपाईँहरू को को जानुभएको थियो?
को को थियो त्यो त्यो सकेको बुद्धि, सकेको बुद्धिले नगर्नु
होइन त मलाई जसोदाले लगो भन्नु न,
जसो त लगो।
जसोदा कालाले लगो, उसले मलाई कालो नाम गरायो, सही छाप गरायो भन्नु न। एकछिन एकछिन अहिले भएन रहेछ,
आइ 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 आइ
के भन्नु कि
ठिक छ, अनि उहाँलाई गाह्रो भइसक्यो कि? ठिक छ, लामो कुरा नगरौँ। जे भएको हो त्यो कुरा त उहाँले भन्नुभयो। अब उहाँको दिमाग पनि ठिक ठाउँमा छैन होइन, त्यसो भएको कारणले गर्दाखेरि।
होइन, जब भाइ खस्यो नि त्यहाँदेखि बाबाको चेत चाहिँ उडेका हुन्।
पानी, चिसो पानी दिने।
यसो बाहिर चिसो पानी लिएर बारीमा
यो औँठी चाहिँ कसले लगाइदिएको रे?
त्यही जसोदाले जाल के जालमाया कि उसले लगाइदिएको, सुनको लगाइदिएको।
सुनको भनेर लगाइदिएको रहेछ। त्यो चाहिँ उहाँ चाहिँ भ्रममा पर्नुभयो।
उहाँ अब भाइ खसे पछाडिको कुरा हो, उसको भाइ खसेपछि दिमाग पनि होस छैन होइन। अब बुवा भनौँ लगाइदिए, अब बुढो मान्छेले गरिदिनुहुन्छ मसँग सबै गरिदिनु। अब तपाईँ हामी जस्तो भएको के लेखेको छ पढौँ पढौँ सुनौँ भन्ने छ नि त। अब बाबाको दिमाग भएन, अब बाबाले त्यही त अब त्यतिखेरै उहाँहरूले जे गर्नुहुन्थ्यो उहाँहरूले आफ्नो।
कति वर्ष पुग्नुभयो अहिले उहाँ?
उहाँ 2001 सालको मान्छे 80 वर्ष पुग्नु अहिले 81 होइन, 80 वर्ष पुग्नु।
80 वर्ष।
एकछिन न पानी
अनि उहाँलाई अब त्यो के के भएको भन्ने कुरा थाहा छैन कि थाहा छ?
उहाँलाई बेला बेला होस आउँदा थाहा भएको जस्तो हुन्छ, न उहाँलाई थाहा छैन, किन भन्दा उहाँको अलिकति मानसिकले काम गरेको छ। जुन भाइ खस्यो नि, भाइ खसेपछि उहाँको त्यतिखेरै
उहाँ
बितायो मलाई,
होस चाहिँ
सक्यो मलाई सकायो
कसले सकायो बुवा तपाईँलाई?
सकायो।
जसोदाले?
जसोदा अथवा उहाँको झड्किली छोरी जेठी जलमाया हो कि जसोदा हो? जलमाया हो।
हजुरको श्रीमती कहाँ हुनुहुन्छ थाहा छ हजुरलाई?
आमा कहाँ हुनुहुन्छ अरे?
आमा त कहिले लान्छ, कहिले मात्रै फेरि म छाडे हुन्छ।
यो अहिले उहाँ बस्दै गरेको घर चाहिँ
बस्दै गरेको घर त्यही माथिको त हो नि।
होइन, यो यहाँ बस्दै गरेको
उहाँको चाहिँ मतलब भतिजो हो।
तपाईँ घर तपाईँको हो? ए
पहिला त मेरो घरमा माथि थियो नि, स्टेसनमा राखेको थिएँ मैले।
ए केर्कामा।
मेरो घरमा चाहिँ 13-14 दिन राखेँ नि त्यति बेलाको त्यो
अहिले यहाँ आउनुभएको चाहिँ कति भयो उहाँ?
लगभग लगभग 15-20 दिन भयो होला है।
त्योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
त्योभन्दा अगाडि
हुमेरमा मैले ल्याएँ नि त साह्रो अवस्थामा उहीँ माथि घरमै
अनि त्योभन्दा अगाडि
माथि नै
त्यस्तै।
त्यही घरमा?
थियो।
अन्तिममा ह्याप्पी ह्याप्पी गर्दै रहेछन्, मेरो चाहिँ जान पुगेछ देखेछ माथि।
ए जुन घर त्यो अहिले यहाँ स्क्रिनमा नि यहाँहरू देखिराख्नु भएको छ होइन, त्यही घरमा बस्नुहुन्थ्यो उहाँ?
त्यही घरमा खानु मतलब नपुगेर तपाईँको अन्त्य भएको रहेछ।
त्यही हो।
ल्याएर माड निल्नुहुन्न, त्यो मिक्सर हुँदैन, मिक्सरमा पिसेर झोल खुवाउँदा खुवाउँदा गरेर अलिअलि हिँड्ने चाहिँ बनाएर यहाँ पुगेर। अगर मलाई चाहिँ म उहीँ राख्थेँ कि फेरि म चाहिँ यसको केसको उता त्यता मलाई अलिक देख्छ, अनि मलाई भरे मुद्दा लायो भने त किटानीमा दियो भने त म त पर्छु, त्यही भनेर हतार हतार बोलाएर दिएँ।
तातो पानी
त्यस्तो पो छ त अवस्था हजुर।
उहाँले चाहिँ भन्न सक्नुहुन्न है यो के के भएको हो भनेर चाहिँ।
भन्नु सक्नुहुन्न अहिले चाहिँ यो हालमा।
तर एउटा अचम्म लाग्दो कुरो चाहिँ उहाँले त्यो जसोदा भन्ने जो उहाँको झड्केले छोरी हुनुहुन्छ भनौँ होइन, उहाँले यही औँठी दिया हो।
यही त दिएको हो, गाउँकोबाट हल्ला भएर मात्रै बुढोलाई थाहा भएको
अहिले त खुलिसकेछ नि।
है।
त्यो रोप्नुवाला गइहाल्छ।
हजुर
त्यो ग्यारेन्टी क्या, हराएमा डर छैन, सुनभन्दा कम छैन, ग्यारेन्टी सुन हो नि।
अनि 77 सालको तपाईँको 5-6 महिनामा थाहा भइहाल्छ नि सुन्नु
सुन भनेरै त्यो उ गरेर रहेछ नि त होइन।
गरेको।
6 महिना 7 महिना ग्यारेन्टी हुन्छ क्या यसको कलर उडिसक्यो। पहिले त सुनै
अनि त्यो गाउँकै सबैले भन्यो नि त अघि तपाईँलाई होइन, त्यस्तो समाजले कसरी भन्ने र बुढो मान्छे लगाएको।
तपाईँलाई तपाईँको छोरीले फकाएको हो कि तपाईँले आफै राजी खुसी उसलाई त्यो जग्गा पास गरिदिनु भएको हो? के हो कुरा बुवा?
उनीहरूलाई फुकाएको नि है, के आफै राजी खुसीले गर्छु म।
उसले फकाएको
उनले फकाएको हो? के के गरेर फकायो त अनि तपाईँलाई? के के भनेर फकायो?
के छ र?
के भनेर फकायो जग्गा नामसारी गर्नको लागि चाहिँ तपाईँलाई के भन्यो भन्नु त?
के को नाम सारी त कुरो छैन त्यति बेला। आइ आइ आइ।
बुढोको चाहिँ छोरा मरेको दिमाग
यो बाबाको यस्तो छ कि दिमागले काम गर्दैन।
ठिक छ। यहाँ देख्न सक्नुहुन्छ दिलबहादुर माबो जो चाहिँ अहिले 80 वर्ष पुग्नुभयो। 76 वर्षको हुँदाखेरि उहाँको छोरा हर्कस सिंह माबोको गाडी दुर्घटनाबाट मृत्यु भयो र त्यसपछि बिचमा थुप्रै कुराहरू भयो जुन चाहिँ उहाँको 11-12 कट्ठा जमिन रहेछ जो चाहिँ नि उहाँले दोस्रो विवाह गर्नुभएको थियो र दोस्रो विवाहबाट उतैबाट उहाँको श्रीमतीले चाहिँ उहाँको झड्केलो छोरीहरू भनौँ 3जना हुनुहुँदो रहेछ र जसोदा भन्ने एकजना जेठी छोरी ले चाहिँ बुवालाई रेखदेख गर्नुहुन्थ्यो अथवा चाहिँ उहाँलाई रेखदेख गरिराख्नु भएको थियो र बिचमा जुन चाहिँ 4,70,000मा जग्गा चाहिँ राजीनामा पास गरेर अब घर बनाउने यी विविध कुराहरू घर अलिक खर्चको लागि उपचार होला के होला भनेर उहाँले
हर्कबहादुर।
हो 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 त्यो।
त्यही कुरामा त्यो पैसा पछि आयो र पछि उहाँले बुवालाई उहाँ अब गाउँलेहरूको र उहाँको आफन्तको भनाइअनुसार चाहिँ फकाइ फुलाइ गरेर यो किर्ते गरेर बुवाको नामबाट चाहिँ यता उहाँ जसोदा आफैको नाममा पारेर चाहिँ थर्ड पर्सनलाई 30 लाखमा बेचेको भन्ने कुरा चाहिँ सबैबाट आइरहेको हुँदाखेरि आज हामी बुवालाई पनि भेट्न आइपुगेका छौँ। खास गरी एउटा औँठी पनि लगाइदिनु भएको रहेछ उहाँले। अब त्यो कुन के सन्दर्भमा लगाइदिनु भयो होइन, सुनको भनेर लगाइएको भनिएको छ तर यो सुन नभएर पित्तल देखिएको छ र पूर्ण रूपमा किर्ते गरेर चाहिँ नामसारी गरेको र 30 लाखमा बेचेको भन्ने कुरा आइरहेको छ। र उहाँ जसोदा जो उहाँको झड्केलो छोरी हुनुहुन्छ अथवा छोरी नै भनौँ होइन, उहाँसँग चाहिँ आमा पनि बस्नु भएको छ। अब रेखदेख के के गर्नुभयो, उपचार को कुराहरूदेखि लिएर के विविध कुराहरूमा खर्च गरेको भन्ने कुरा उहाँको कुरा होला, तर त्यो चाहिँ देखिएको छैन फेरि होइन। उहाँको उपचारको लागि चाहिँ उहाँकै भतिजीले उपचार गरेको र घर बनाउनको लागि जुन पैसा ल्याइएको भनिएको छ त्यो घर पूर्ण रूपमा चाहिँ जीर्ण अवस्थामा रहेको, भित्र सबै भत्किसकेको, त्यस्तै घरमा चाहिँ आजभन्दा 1-1.5 महिना अगाडि उहाँ त्यही घरमा बसोबास गर्नुहुन्थ्यो। सो उक्त घर यहाँ आएर देख्न सक्नुहुन्छ र उहाँले भन्नुभएको छ मलाई चाहिँ फकै फुललाई नै यो जग्गा नामसारी गरेको भन्ने चाहिँ उहाँले भन्नुभएको छ। खासै उहाँ होसमा त हुनुहुन्न, तर कति कति बेला चाहिँ उहाँको चाहिँ होसमा आउनुहुँदो रहेछ होइन त। त्यसो हुँदाखेरि चाहिँ उहाँले त्यो कुराहरू चाहिँ बताउनु भएको छ। र उहाँ नै हो दिलबहादुर माबो, जो चाहिँ 80 वर्ष पुग्नु भएको छ र उहाँको श्रीमती पनि अहिले जसोदा उहाँको छोरीले, उतापट्टिको छोरीले चाहिँ लैजानु भएको छ र यो केस अदालतमा विचाराधीनमा छ अथवा चाहिँ नि यता प्रतिवाद गर्नुभएको छ जो चाहिँ नि उहाँको नातिनीले जसोदा विरुद्धमा। र यो केसलाई फलोअप अदालतमा पुगिसकेपछि उहाँहरूले गर्ने कुरा त छँदैछ, तर हाम्रो मिडियाको तर्फबाट सत्य तथ्य ल्याउँ भन्ने कुरा भइसकेपछि हामी उहाँलाई भेट्न आइपुगेका छौँ र उहाँले भनेका कुराहरू जस्ताको त्यस्तै राखेका छौँ। र एकचोटि जो चाहिँ जसोदा हुनुहुन्छ उहाँ र जो यता पीडित पक्षलाई एकचोटि वडामा एउटा छलफलको वातावरण पनि गराउने चाहिँ कुराहरू भइरहेको छ र निरन्तर यो केसलाई हामीले अपडेट गर्ने प्रयास गरिरहेका छौँ। भिडियोलाई अत्याधिक सेयर गर्न पनि आग्रह गर्न चाहन्छु। त्यति भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।